स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष के छ भने 2082 साल माघ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, पृथ्वी तत्त्व राशि, काल पुरुषको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, आजको भाषामा यति धेरै महत्त्वपूर्ण जानकारी दिनेछु। एक त तपाईँको जुन माघ महिनामा यति धेरै राजयोग बनेका छन्, सूर्य, मङ्गल, बुध, शुक्र चतुर्ग्रही नामक राजयोग भाग्य स्थानमा, यो तपाईँको राशि कुण्डली हो। राशि कुण्डली अनुसार, चन्द्र कुण्डली अनुसार, यो अहिलेको गोचर अनुसारको फलादेश हो यो। र सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, चतुर्ग्रही नामक राजयोग, मङ्गल उच्च, योभन्दा हुने ठाउँ छैन। र त्यस पछाडिबाट तपाईँको अन्तिम हप्तामा फेरि बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, दशम भावमा कर्मक्षेत्रमा बुध राहुको जडत्व योग, शुक्र राहुको व्यभिचार योग र एकादशमा शनिदेव बृहस्पतिदेव धनभावमा हुँदै गर्दा र चतुर्थ स्थानमा केतु हुँदै गर्दा तपाईँको जुन वृष राशिलाई पर्न जाने जुन एक महिनाको मासिक भविष्य हो यो सौरमण्डलमा सोलार सिस्टममा ग्रह गोचरले तपाईँलाई कस्ता सङ्केत दिनेवाला छन्, के हुनेवाला छ, बितेका गएका गुमेका सबै कुराहरू तपाईँ यहाँ प्राप्त गर्दै हुनुहुन्छ। निजभङ्ग राजयोग जस्ता खालका फल प्राप्त गर्नेवाला, शत्रुनाशक योगहरू, विदेश यात्राका सफलताका योगहरू, तपाईँको वैवाहिक जीवनको समस्या, शिक्षा सम्बन्धी विषयवस्तुका कुराहरू, अनेक प्रकारका तपाईँको यहाँका लग्नदेखि लिएर तपाईँको पुरा टोटल मैले यहाँ ग्रहको पुरा भूमिका बताउनेछु। भिडियोलाई अन्तिमसम्म सुन्नुपर्ने हुन्छ पुरा बुझ्नको लागि। र तपाईँहरूलाई एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला भने यदि भिडियो मन पर्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको एउटा लाइकले, एउटा सेयरले अथवा एउटा सब्सक्राइबले हाम्रो च्यानल जीवन्त रहनेछ, हामीलाई एउटा हौसला पनि, थप हौसला पनि मिल्नेछ। यति अपेक्षा अवश्य पनि हजुरहरूसँग राख्न चाहेँ, किनकि हजुरहरूको लागि पनि यति मिहिनेत गरेर यो भिडियो तयार पारेको छु। अब म विस्तारमा के भन्न चाहेँ भन्दा तपाईँको लग्नदेखि सुरुवात गर्न चाहेँ। लग्नको मालिक तपाईँको एउटा वृष राशि भएको कारणले गर्दा वृष राशिको सिम्बोल वृषभ देव हुनुहुन्छ। भगवानका शिवजीका वाहन नन्दी, नन्दी भन्ने प्रकारले गोरु एउटा वृषभ, साँडी तपाईँले जसरी बुझ्नुहुन्छ, अत्यन्तै बलिष्ठ, अत्यन्तै स्थिरता र कर्मठता तपाईँभित्र रहन सक्छ। एकपटक तपाईँले कुनै पनि निर्णय लिनुभयो भने त्यसलाई त्यति तुरुन्तै तपाईँले मनमा परिवर्तन गर्नुहुने छैन। एउटा पृथ्वी तत्त्वको गुण पनि यो र पृथ्वी तत्त्व एउटा स्थिर तत्त्व हुँदाखेरि अत्यन्तै पृथ्वीले चाहिँ सहन सक्ने, धारण गर्न सक्ने, कुनै पनि टाढाको गन्ध तपाईँले तुरुन्तै सुँघेर पत्ता लगाउन सक्ने दूरदर्शिता, यस्तो किसिमको गुण तपाईँभित्र रहन सक्छ। र लग्नको मालिक शुक्र देवता यति बेला 3 हप्तासम्मको लागि तपाईँलाई जुन शुक्र 23 गते भनेपछि 22 गतेसम्म तपाईँको भाग्यभावमा रहनेछन्। लग्नेश र षष्ठेश भाग्यमा आउँदै गर्दा पिताको सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। जागिर पेसामा तपाईँलाई उन्नति प्रगति उन्नति हुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरूको योग बनेको छ भने मान सम्मान सत्ता अधिकार या शिरमा गौरवताको महसुस र तपाईँले कला वर्गबाट, कला क्षेत्रबाट या साहित्य सृजनशीलताबाट या कुनै पनि फेसन डिजाइन सित क्षेत्र सम्बन्धित, कस्मेटिकसित सम्बन्धित, दुधको व्यापार, तरल पदार्थहरू, सेता वस्तुहरू, सुगन्धित वस्तुहरू, हिरा, डायमन्ड, रत्न अथवा यस्ता कुनै पनि यस्ता लग्जरी खालका आइटमहरू, सुख सुविधा, भौतिक सुविधा सुविधाका साधन संसाधनहरूमा पनि तपाईँलाई विशेष लाभ हुनेछ भने अब सूर्यदेव पनि तपाईँको लागि विशेष गरेर भन्नुपर्दाखेरि चतुर्थ स्थानका स्वामी भनेर भाग्यमा आउनु, घर, गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, पिताको सुख सहयोग सपोर्ट, माताको आशीर्वाद र जनताको चहेता तपाईँ भन्न सक्नुहुन्छ। सरकारी क्षेत्रमा तपाईँलाई लाभ मिल्नेवाला छ भने पिताको पनि यहाँ सपोर्ट अवश्य पनि पाउनुहुनेछ। तर साथसाथमा मकर राशिमा शत्रुका घरमा सूर्यदेव आउँदै गर्दा र सूर्यका घरमा केतुदेव पनि विराजमान हुँदै गर्दा कहीँ न कहीँ तपाईँको छातीमा पनि समस्या आउन सक्छ, आमाको स्वास्थ्यमा केही खराबी बनाउन सक्छ, अथवा तपाईँले अचानक मातृभूमि छोडेर कतै विदेशतिर या अन्य क्षेत्रमा अन्य सहरमा कहीँ न कहीँ तपाईँ टाढिनु पर्ने अवस्था पनि नहोला भन्न सकिन्न। यो कुरामा अलिकति सावधानी अवश्य पनि अपनाउनु होला। र सूर्य भनेको तपाईँको आँखाको कारक भएको हुँदा आँखामा समस्या, हार्ट एट्याक खालका यस्ता हृदयसित सम्बन्धित, हृदयघातसित सम्बन्धित र आत्मबलसित सम्बन्धित विषयमा अलिकति केही नोक्सान, केही न केही धक्का, केही न केही आत्मग्लानीका कुराहरू पनि नहोला भन्न सकिन्न। बाँकी भाग्य स्थानमा आएर सूर्य, मङ्गल, बुध, शुक्रको चतुर्ग्रही नामक राजयोग भएको हुँदा यी सानातिना कुराहरू अब यहाँ भङ्ग पनि हुनेछन्। र मङ्गलदेव पनि सप्तमेश र व्ययेश भएर आउनु यो पनि अत्यन्तै यो कारक बनेको छ। यहाँ धेरै किसिमको योगहरू बनेका छन् भने भाग्यले तपाईँलाई साथ सपोर्ट दिनेछ भनिएको छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे। जब भाग्यले तपाईँलाई साथ दिन थाल्छ, भाग्यको र पुण्यको उदय हुन थाल्छ, तपाईँका शत्रु पनि मित्र बन्दै गर्न थाल्छन्। हिजो तपाईँलाई देखेर गिज्याउनेहरू, हाँस्नेहरू, ईर्ष्या डाहा द्वेष गर्नेहरू, तपाईँका खुट्टा तान्नेहरू अब या त तपाईँलाई नमस्कार गर्न आउनेछन्, या तपाईँसँग माफी माग्नेछन्, या तपाईँसँग मित्रता गाँच्नेछन्, या तपाईँसँग टाढिएर भाग्नेछन्, तपाईँको नाम सुन्ने बित्तिकै थरथराएर काँप्नेछन्। यस्तो योग पनि यहाँ बनेको छ। शत्रुहन्त नामक राजयोग पनि बनेको छ भने धार्मिक अचानक तीर्थ कुनै यात्रा या धार्मिक कुनै ठुला ठुला सङ्घ संस्थाहरूमा या कुनै ठुला ठुला ट्रस्टहरूमा या यस्ता आश्रमहरूमा तपाईँको उपस्थिति, सहभागिता या अत्यन्तै ठुला सामाजिक अभियन्ताहरूसँग तपाईँको उठबस या तपाईँको रहनसहन परिपाटी मिल्न सक्छ भने यत्र यत्र जब चतुर्ग्रह योगको दृष्टि तृतीय स्थानमा पर्दैछ भने दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। नाक कान गला कलाले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। काँधमा एउटा जिम्मेदारी आउनेछ। कुनै न कुनै प्रकारको एउटा मेहनतको पनि तपाईँलाई यहाँ अवसर प्राप्त हुनेछ। तर त्यो मेहनत, त्यो सङ्घर्ष, त्यो चुनौतीको साथसाथमा एउटा सफलता, एउटा साहस, भित्रभित्र मनमा खुसी भए जस्तो महसुस तपाईँलाई हुनसक्छ। मनमा एउटा उत्साह तपाईँलाई बढ्नेछ, उर्वरता बढ्नेछ भने राति 2 बजे उठेर तुरुन्तै उठेर कहीँ तपाईँ त दौड्न परे पनि तपाईँलाई तुरुन्तै तयार हुन सक्ने त्यो क्षमता, त्यो योग्यता, त्यो जोस, त्यो जागर, त्यो हिम्मत अवश्य पनि तपाईँलाई यहाँ मिल्नेछ। किनकि मङ्गलको र सूर्यको दृष्टि तृतीय भावमा पर्नु पनि सानोतिनो कुरा होइन। यो अत्यन्तै अत्यन्तै रिस्क लेभल तपाईँको बढ्नेछ। जस्ता शत्रुलाई पनि दबाएर मर्दन, मान मर्दन तोड्न सक्ने खालको हिम्मत, जीवट शक्ति, जिउने शक्ति, चारैतिरबाट शत्रुले घेरा हाल्दा पनि तपाईँको मन नडराउने खालको त्यत्रो एउटा पराक्रमी योग, शौर्य योग पनि यहाँ तपाईँलाई बन्नेछ भने विदेश यात्राका पनि योगहरू भनिरहेका छन्। बन्धु बान्धवको सहयोग सपोर्ट मिल्नेछ। कुनै कलाकार क्षेत्रमा हुनुहुन्छ, खेल जगतमा हुनुहुन्छ या कुनै पनि यस्ता तपाईँले आफ्नो प्र्याक्टिकल तरिकाले, प्राविधिक तरिकाले या कुनै तालिम लिने खालको कुराहरू छन् अथवा मेहनत र सङ्घर्षसित सम्बन्धित विषयवस्तु छ भने त्यसमा तपाईँलाई तुरन्तै सफलता अवश्य पनि मिल्नेछ। र अब अर्को कुरा यहाँ के छ भने बुद्धदेव पनि धनेश र पञ्चमेश भएर लग्नेशको मित्र भएर भाग्यमा आउँदै गर्दा अत्यन्तै योगकारक बनेका छन्। लक्ष्मीनारायण नामक राजयोग बनेको छ। नसोचेको सफलता, नसोचेको फाइदा, नसोचेका सपोर्टहरू, नसोचेका पुत्र लाभ, सन्तानको लाभ, सेयर मार्केटमा फाइदा, व्यापार बिजनेसमा फाइदा, बौद्धिक क्षमतामा वृद्धि, बुद्धिमा वृद्धि र विशेष गरेर कुनै पनि तपाईँ सफ्टवेयर इन्जिनियरसित सम्बन्धित हुनुहुन्छ, ब्याङ्क क्षेत्रसित, एकाउन्टसित सम्बन्धित, सेयर मार्केटसित सम्बन्धित या कहीँ न कहीँ यस्ता इन्सुरेन्ससित सम्बन्धित, फाइनेन्ससित सम्बन्धित तपाईँ कार्यमा हुनुहुन्छ, लेखक, उद्घोषक, ज्योतिषी, पत्रकारिता, मोटिभेसनल स्पिकर, प्रोफेसनल अधिवक्ता, उद्घोषक, सभापति, यस्तो खालको क्षेत्रमा हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ या सोसल मिडियामा हुनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई सफलता, वाणीमा ओजस्विता, नालनाता कुटुम्बको सुख, मिष्ठान्न भोजनको प्राप्ति र अत्यन्तै गरिमामय तपाईँको एउटा वाणीमा चमत्कारिक बोलेको कुरा पुग्ने, बोले बिक्ने पनि योग यहाँ बुद्धद्वारा बनेको छ। अब त्यस्तै गरेर बुध र शुक्र भनेको तपाईँको लागि यो महिनाको अन्तिम अन्तिममा माघ महिनाको यानि कि 23 गते शुक्र, 21 गते बुध कुम्भ राशिमा आउनेछन्। साथमा राहु पनि विराजमान पहिलेदेखि नै यहाँ रहिरहेका छन् भने केतुको पनि यहाँ दृष्टि हुनेछ। अलिकति केन्द्र स्थानमा राहु र केतुको उपस्थिति, दशममा राहु हुँदै गर्दा केही काममा तपाईँलाई अवसरको साथसाथमा, मौका चान्सको साथसाथमा कुनै न कुनै प्रकारको चुनौती, कुनै न कुनै प्रकारका आलोचकहरू, खुट्टा तान्नेहरू र केही व्यभिचार खालका, केही तपाईँको जीवनलाई दाग लगाउने खालका अलिकति कहीँ न कहीँबाट तपाईँलाई बाधा, अवचन, अडचनहरू पैदा गराउने खालका यस्ता आफन्तभित्र रहने सकुनी चाल चल्नेहरू, षड्यन्त्रकारीहरूको पनि तपाईँ शिकार बन्न सक्नुहुन्छ। तपाईँलाई फसाउन सक्छन् कहीँ न कहीँ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला। काम कार्यमा कहीँ पनि साइन गर्दा, डिल गर्दा ध्यान अत्यन्तै पुर्याउनु होला। गर्नभन्दा पहिला तपाईँले दुई पटक या तीन पटक तपाईँले कुनै पनि पेपरहरू पढ्नुहोला या सोचेर बुझेर मात्र कसैलाई वचन दिनुहोला या निर्णय लिनुहोला। विशेष सावधानी गराउन चाहे र एक जडत्व योग भएको हुँदा बुद्धिले पनि तपाईँलाई काम नगर्न सक्छ, कहीँ न कहीँ गलत निर्णय तपाईँले लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा पनि कतै न कतै समस्या आउन सक्छ। पिताको स्वास्थ्यमा पनि बाधा, समाजबाट तपाईँ टाढिनुपर्ने अवस्था या आफूले गरेको काम कार्यमा अचानक बाधा, चुनौती, अडचनहरू पनि आउने भएको कारणले गर्दा यो कुरामा विशेष ध्यान दिनुहोला भने छातीमा समस्या आउन सक्छ, माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ भने मान सम्मानमा आघात लाग्न सक्छ। तर पनि गाडी वाहन जग्गा जमिन भूमिको सुख भने त्यति खासै कमी हुँदैन। आउँदा आउँदै पनि चुनौतीको साथ हुँदा हुँदै पनि अन्तिममा गएर तपाईँले एकादशमा शनिदेव विराजमान हुँदै गर्दा तपाईँले भाग्येश र दशमेश धर्म कर्माधिपति जब एकादशमा बस्छन्, शनिदेव एकादशमा जाने बित्तिकै कुनै कुनै बिजनेस व्यवसायको थालनी गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। कुनै उद्योग धन्दामा तपाईँलाई अचानक फाइदा हुन थाल्न सक्छ। कुनै आफूभन्दा मन्त्रीका अधीनस्थ कर्मचारीहरू या अलिकति अत्यन्तै धेरैजना जनसमुदायको तपाईँलाई फाइदा हुन सक्छ। कुनै तपाईँले धेरै ठेकदारीको काम गर्नुभएको छ, गाडी वाहनको काम गर्नुभएको छ, फलामसित सम्बन्धित, हार्डवेयर फर्निचरसित सम्बन्धित एउटा बिल्डर हुनुहुन्छ या कुनै पनि डिजेल पेट्रोल गाडी लाइन, रेल लाइन इन्डस्ट्रीसित सम्बन्धित, फिल्म इन्डस्ट्री मात्र अथवा कुनै पनि म्यानुफ्याक्चरिङ या गाई भैँसी यस्ताको फर्महरू, कुखुरा पालनको फर्महरू, कृषि क्षेत्रमा फलामसित सम्बन्धित, यस्ता मेहनतसित सम्बन्धित, दलालसित सम्बन्धित, ठेक्कापट्टासित सम्बन्धित कामहरू गर्नुभएको छ भने ग्यारेन्टीको साथ तपाईँलाई फाइदा हुनेछ भने टेक्निकल क्षेत्रमा, साइन्स विद्यामा, अङ्ग्रेजी विद्यामा, विदेशी भाषा पढ्दै हुनुहुन्छ या विदेश जाँदै हुनुहुन्छ, कहीँ न कहीँ मेन पावर खालका कामहरू गर्नुभएको छ भने पनि तपाईँलाई विशेष यहाँ सफलता मिल्नेवाला छ। किनकि शनि एकादशमा बसेर तपाईँको इच्छा पूर्ति गर्नेछन्, महत्वाकांक्षा पुरा हुनेछ, भाग्यको उदय, कर्मको उदय, कर्ममा अवसर हो। एउटा कुरा तपाईँले के ख्याल गर्नुहोला भन्दा शनिदेव स्वयंमा आफैमा कर्मका फलदाता भएको कारणले गर्दा तपाईँले जस्तो कर्म गर्नुहुन्छ, जस्तो चाल चल्नुहुन्छ, जुन तरिकाले तपाईँ अगाडि बढ्नुहुन्छ, त्यही त्यही किसिमबाट तपाईँले जे गर्नुहुन्छ त्यही यथार्थ फल शनिले दिने हुन्। शनिसँग कहिले डराउनु पर्दैन। यदि तपाईँ सही मार्गमा हुनुहुन्छ, सही बाटोमा हिँड्दै हुनुहुन्छ भने नबिराउनु, नडराउनु भन्ने सूत्र यहाँ लागू हुनेछ भने शनिदेवले अब तृतीय दृष्टि भनेको लग्न स्थानमा, पूर्ण दृष्टि, सप्तम दृष्टि पञ्चम भावमा र यहाँ 5 भनेपछि 7 भनेपछि 8 9 10 भनेको अष्टम स्थानमा शनिदेवको दृष्टि हुँदै गर्दा लग्नमा दृष्टि हुँदा टाउकोमा दुख्ने समस्या, अचानक शिरमा समस्या तपाईँलाई आउन सक्छ भने मान सम्मानमा केही आघात आउन सक्छ, ज्यान अलिकति भारी भारी भए जस्तो, दुखे जस्तो, चरक्क कक्रक्क ज्यान परे जस्तो, अलिकति आलस्यले सताए जस्तो पनि नहोला भन्न सकिन्न। यो कुरामा अलिकति ध्यान अवश्य पनि पुर्याउनु होला भने आफ्नो माथिका दाइ दिदी फुपूहरूलाई पनि कहीँ न कहीँ समस्या आउन सक्छ, या उहाँको कारणले तपाईँलाई या तपाईँको कारणले उहाँहरूलाई या तपाईँ दुइटाको बिचमा केही अन्डरस्ट्यान्डिङ हुन सक्छ भने पञ्चम स्थानमा शनिदेवको दृष्टि हुँदै गर्दा महिलाहरू हुनुहुन्छ भने अवश्य पनि गर्भपतन हुनसक्छ। गर्भ धानको लागि गर्भ धान अथवा बच्चाको प्लानिङ गर्नुभएको छ भने यति बेला बेबी प्लानको लागि अलिकति समय केही जटिल हुनसक्छ, तपाईँको प्रयास निष्फल रहन सक्छ भने सन्तानको तर्फबाट हल्का चिन्ता, हल्का समस्या या विद्यार्थी वर्गहरूको लागि पढाइमा अलिकति अरुचिपन पनि नहोला भन्न सकिन्न। तर यदि जो टेक्निक क्षेत्रसित हुनुहुन्छ, अङ्ग्रेजी विद्यामा हुनुहुन्छ भने अवश्य पनि यस्ता क्षेत्रमा भने अवश्य पनि फाइदा हुनेछ। र साथसाथमा पेटको समस्या हुन सक्छ, किनकि यो पेट स्थान पनि कालपुरुषको सेयर मार्केटमा अचानक गिरावट आउन सक्छ। बुधले यहाँ के सपोर्ट दिए तापनि शनिको दृष्टिले गर्दा अलिकति कहीँ न कहीँ न्यूनता या उतार चढाव पनि आउन सक्ने हुँदा अत्यन्तै सावधान रहेर अगाडि बढ्नुहोला। र अन्य त विशेष कुरा यहाँ अब अष्टम स्थानमा भएको हुँदाखेरि अष्टम आयु स्थान, एउटा गुदा स्थान, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, शनि आफैमा प्यारालाइसिस, जटिल बिमारी, रोग पत्ता लगाउन नसक्ने खालका यस्ता गम्भीर बिमारीहरू, दीर्घ बिमारीहरू, दीर्घ रोगहरू या कहीँ न कहीँ नसासित सम्बन्धित, बातसित सम्बन्धित, घुँडा दुख्ने खालका समस्याहरू पनि नहोला भन्न सकिन्न भने यो कुरामा अलिकति स्वास्थ्यमा ध्यान विशेष विशेष दिनुहोला। अब बाँकी बृहस्पति देवता, बृहस्पति देव यति पावरफुल, यति पावरफुल बनेर बसेका छन्, जुन लाभ स्थानका स्वामी र अष्टमेश भएर धनभावमा बसेर आफ्नै घरमा अष्टम हेर्दै गर्दा आकस्मिक धनलाभको योगहरू इन्सुरेन्सबाट, सोसियल मिडियाबाट, युट्युबबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट या कहीँ पनि यस्ता सोसियल मिडियासित सम्बन्धित या पुरातत्व विभागबाट या सर्जन, सिआइडी यस्ता सिक्रेट कुराहरू जहाँ तपाईँ अलिकति कसैका रहस्य पत्ता लगाउने खालका यस्ता चिजमा तपाईँ हुनुहुन्छ, क्राइम ब्रान्चमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई फाइदा हुनेछ। र कुनै पनि यस्ता प्राचीन विद्यासित सम्बन्धित, प्राचीन साधनासित सम्बन्धित, योग साधना या केही खोजमूलकका कार्यहरू अन्वेषणकर्ता हुनुहुन्छ, ज्ञानसित सम्बन्धित ठुला ठुला डिस्कस गर्ने खालका रहस्यमय सल्लाहकार, समाजको सुधारक यस्ता क्षेत्रमा हुनुहुन्छ, धार्मिक उन्नति आध्यात्मिक उन्नतिमा हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँबाट आकस्मिक सम्मान प्राप्त हुनेछ भने अवसर विदेश यात्राका योगहरू पनि बन्दै गर्नेछन्। र वाणी स्थानमा बृहस्पति बस्दै गर्दा मिठो गुलियो तपाईँलाई मन पर्न सक्छ, स्वादिष्ट भोजनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, शुद्ध सात्विक भोजनहरू त्यो पनि सकुशल रूपमा, सहजै रूपमा र इज्जत र मान सम्मानले युक्त 84 व्यञ्जन 56 भोग तपाईँले खान पाउन सक्नुहुन्छ। अथवा भन्न खोजेको तपाईँलाई टाइम टाइममा तपाईँले प्रशस्त खानको लागि यो माघ महिनामा कहीँ पनि तपाईँलाई भोकै बस्नु पर्दैन, कहीँ पनि खानको लागि समस्या आउनु पर्दैन। माता अन्नपूर्ण माताको पनि आशीर्वाद तपाईँलाई अवश्य पनि यहाँ मिल्नेवाला छ भने आफन्त इष्टमित्र नालनाता कुटुम्ब सहयोग सपोर्ट तपाईँले विशेष रूपमा पाउनुहुनेछ भने बृहस्पति आफैमा एउटा वैदिक ग्रह, पाण्डित्य ग्रह र संस्कारी ग्रह भएको कारणले गर्दा कुनै पनि धार्मिक व्यक्तिहरूबाट, कुनै पनि गुरुवर्गहरूबाट या यस्ता महान तपाईँका शुभ चिन्तकहरूबाट आफन्त नालनाता कुटुम्ब घर परिवारको सहयोग सपोर्ट पनि तपाईँले प्रशस्त रूपमा एउटा मनोज्ञ रूपमा पाउनुहुनेछ भने बोली बिक्नेछ। गोजी रित्तो भए तापनि तपाईँको बोलीकै भरमा तपाईँका करोडौँका लाखौँका कारोबारहरू तपाईँका सम्पन्न हुनेछन्। अब बृहस्पति देव 1 2 3 4 5 दृष्टि छैटौँ स्थानमा दृष्टि लगाउँदै गर्दा अमृतमय बृहस्पतिको दृष्टि शत्रु नाश हुनेछन्, रोग नाश हुनेछ। मामा माउलीमा पनि केही खुसी सपोर्ट उहाँहरूको पनि तपाईँलाई कृपा अवश्य पनि प्राप्त हुनेछ भने लोन लिन पाउनुहुनेछ या फसेका पैसा उठ्नेछन्। कहीँ न कहीँ विदेश यात्राको पनि योग बनेको छ। अष्टम स्थानमा सप्तम दृष्टि हुँदै गर्दा आयुमा वृद्धि अवश्य पनि हुनेछ। कुनै पनि प्रकारका दुःख कष्ट चोटपटक या यस्ता एक्सिडेन्टका यस्ता नराम्रा खालका विषयवस्तुलाई तपाईँलाई अवश्य पनि बृहस्पतिले यहाँ बचाउनेछन् भने अब यहाँ सातौँ भनेपछि आठौँ नवौँ दृष्टि दशम स्थानमा पर्दै गर्दाखेरि बुध शुक्र राहुलाई पनि बृहस्पतिको दृष्टि पर्नु, अचानक तपाईँको पदोन्नति, मान सम्मान एउटा तह बन्ने अवस्था, जागिरमा पेसामा या कुनै पनि बिजनेस व्यवसायमा तपाईँलाई अचानक फाइदा हुनसक्छ, नसोचेको धन लाभ हुनसक्छ, नसोचेको मान सम्मान एउटा पद प्रतिष्ठा एउटा गौरवान्वित भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। यो त थियो एउटा सामान्य माघ महिनाको मासिक राशिफलको लेखाजोखा। तर यदि तपाईँहरू मेरो च्यानलमा जोडिसक्नु भएको छ भने र यस च्यानलबाट नित्य निरन्तरमा तपाईँले राशिफल मात्र नभएर अन्य पनि धेरै कुरा सुन्न देख्न पाउनुहुनेछ, जस्तै ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रियाको साथमा यदि जनप्रतिनिधि चुनौती पनि देखाउन चाहनुहुन्छ, केही हेराउन बुझ्न सोध्न चाहनुहुन्छ, कसैले जादु टुनामुना गरेको शङ्का छ या केही समस्यामा हुनुहुन्छ भने कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि, ग्रह स्वस्ति शान्ति गराउनको लागि, टुनामुना फर्काउनको लागि, फुकफाक गर्नको लागि या यस्ता कुनै पनि तपाईँका जिज्ञासाहरू छन् भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि दुईवटा मैले तपाईँलाई वाट्सएप नम्बर राखिदिएको छु, एउटा नेपालको नम्बर, एउटा इन्डियाको नम्बर। तपाईँलाई जहाँ जुनमा सुविधा हुन्छ त्यही अनुसार तपाईँले जोडिएर हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। आफ्नो परिचयसहित आफ्नो समस्या जिज्ञासा लिएर वाट्सएपमा आउनुहोला। र यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजमा जोडिन चाहनुहुन्छ, मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने जुन युट्युबको तपाईँले प्रोफाइल चेक गर्नुहोला, जे नाम प्रोफाइलमा छ, जुन अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर तपाईँले खोज्नुहोला, अवश्य पनि तपाईँले पाउनुहुनेछ। त्यहाँ गएर तपाईँले फेसबुक पेजलाई पनि फलो पनि गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई यही विराम दिन चाहेँ। हस्त बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।